नमस्कार, म भरत विश्वकर्मा। ऊर्जा मन्त्री कुलमान घिसिङले आइतबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको तस्बिर सार्वजनिक गरेपछि त्यसले राजनैतिक तरङ्ग ल्याएको छ। उज्यालो नेपाल पार्टी खोलेर राजनीतिमा हाम फालेका ऊर्जा मन्त्री घिसिङले सामाजिक सञ्जाल फेसबुकमा आफू र बालेनको तस्बिर राख्दै देश बनाउने अभियानमा हामी सँगै छौँ लेखेका छन्। दुईजनाको तस्बिर र साथमा एकताको सन्देशले बालेन र कुलमानको राजनीतिक सहकार्यबारे राजनीतिक अड्कलबाजी पनि सुरु भएको छ। बालेनले कुलमानको उज्यालो नेपाल पार्टीमै जोडिएर राजनीतिक यात्रा अघि बढाउन लागेको हुन सक्ने चर्चा पनि चलिरहेको छ। कुलमानले बालेनसँगको संयुक्त तस्बिर र एकताको सन्देश सार्वजनिक गर्न रोजेको दिन पनि रोचक छ। यो तस्बिर र सन्देश त्यस दिन सार्वजनिक भएको छ जुन दिन दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझाको एकता सभा आयोजना गरिएको थियो। कुलमानले सार्वजनिक गरेको तस्बिर र स्टाटसले राजनीतिक दलहरूलाई पनि झस्काएको विश्लेषण गर्न थालिएको छ। जनस्तरमा उच्च छवि बनाएका यी दुई पात्र एकै ठाउँमा उभिनुलाई वैकल्पिक शक्तिको नयाँ अध्यायका रूपमा समेत हेर्न थालिएको छ। लोडसेडिङ अन्त्य गरेर व्यवस्थापकीय क्षमता प्रमाणित गरेका घिसिङ र काठमाडौँको मुहार फेर्न तल्लीन बालेनको मिलनले आगामी निर्वाचन वा राजनीतिक एजेन्डामा ठूलो प्रभाव पार्न सक्ने अनुमान धेरैको छ। बालेनको सचिवालयका अनुसार दुई नेताबीच देशको समसामयिक राजनीतिक र विकास निर्माणका साझा एजेन्डामा छलफल भएको थियो। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिवेशमा यी दुई दलले बालेन र कुलमानसँग राजनीतिक यात्राको प्रयास गरेका थिए। त्यसका निम्ति संयुक्त रूपमा छुट्टा छुट्टै पनि विभिन्न चरणमा वार्ता अघि बढिरहेको थियो। विवेकशील साझाले बालेनसँग एकता गरी फागुन 21 को चुनावमा जाने तयारी समेत गरेको थियो। त्यसका निमित्त बालेन र उनको टिमसँग पटक पटक छलफल हुँदा पनि कुनै निष्कर्षमा पुग्न नसकेको तत्कालीन विवेकशील साझाका एक नेताले जानकारी दिएका छन्। रासोपाले पनि आगामी चुनावका लागि बालेन र कुलमानसँग सहकार्य गर्न खोजेको थियो। त्यसका लागि दुवैसँग छलफल भएको स्रोतले बताएको छ। यसका बीच रासोपाबाट बाहिरिएकी सुमना श्रेष्ठ पनि कुलमानको पार्टीमा जोडिने बारे अनेक चरणमा कुराकानी भएको थियो। स्रोतका अनुसार जेनजी आन्दोलनपछिका 2 महिनामा समानान्तर रूपले भइरहेका यी कुराकानीका बीच कुलमान र बालेनको संवाद पनि जारी थियो। त्यसै क्रममा शुक्रबार बालेनकै घरमा भएको छलफलपछि उक्त तस्बिर खिचिएको कुलमान निकट स्रोतले बताएको छ। बालेनकै सहमतिमा कुलमानले बाहिर सन्देश जाने गरी दुईजनाको फोटो सार्वजनिक गरेका हुन्। मिलेर जाने सहमति भए पनि बालेनलाई उज्यालो नेपाल पार्टीमा के जिम्मेवारी दिने भन्ने टुङ्गो लागिसकेको छैन। त्यसका बारे बालेनसँग छलफल केन्द्रित रहेको स्रोतले बताएको छ। अहिलेसम्म कुलमान र बालेन दुवैले यो सहकार्यबारे आधिकारिक जानकारी दिइसकेका छैनन्। उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा मङ्सिर 17 गते हुँदैछ। त्यसमा कुलमान प्रमुख अतिथि छन्। त्यसको पूर्व सन्ध्यामा कुलमान र बालेनको तस्बिर सार्वजनिक हुनुले पनि त्यसको राजनीतिक सन्देश दिन खोजेको बुझिन्छ। उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता हुने बेलामै कुलमान र बालेन दुवैको नाम सार्वजनिक गर्नेबारे सहमति खोजिएको थियो र त्यसका लागि छलफल पनि भएको थियो। कुलमानलाई नै अध्यक्ष राखेर पार्टी दर्ता गर्नेबारे पनि लामो समय छलफल चल्यो, तर मन्त्री रहुन्जेल पार्टीको अध्यक्ष नहुने अन्तिम निष्कर्षमा कुलमान पुगेका थिए। आखिरमा पार्टी दर्ता हुँदा बालेन र कुलमानको दुवै नाम राखिएन। कुलमान आफै अध्यक्ष रहेर उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता गर्न उत्सुक थिए, तर बालेनले आफू औपचारिक रूपमा जोडिने वा नजोडिने बारे स्पष्ट जवाफ दिएका थिएनन्। उनको संलग्नता रहने कि नरहने भनेर लामो समय अलमल नै रहेको थियो। पछिल्ला केही दिनमा भने उनीहरू बीचको छलफल सहमति उन्मुख रहेको बुझिएको छ। कुलमान मन्त्री पद छोडेर निर्वाचन अभियानमा सहभागी हुने तयारी गरेका छन्। त्यतिबेला बालेन पनि चुनावी अभियानमा जोडिने सहमति भएको छ। त्यसलाई इङ्गित गर्दै कुलमानले यो तस्बिर सार्वजनिक गरेका हुन्। स्वतन्त्र हैसियतमा राजनीति सुरु गरेका बालेन र भर्खरै दल खोलेर सक्रिय भएका कुलमानको यो सहकार्य केवल विकास निर्माणमा मात्र सीमित हुन्छ वा चुनावी मोर्चाबन्दीसम्म पुग्छ, त्यो भने समयले नै बताउनेछ। तर यो तस्बिरले निराश भएका जनतामा आशा भने पक्कै जगाएको छ। हवस् त, यो विषयसँगै आजलाई बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।